तपाईँहरू बाहेक मेरो कोही पनि छैन। आखिरमा मेरो कोही छैन, म एक्लै छु बिचारी। ठुलो निर्णय लिएर हामीले यो पैसा लिइरहेको छ, एकदमै ठुलो निर्णय हो यो मेरो। नमस्ते, स्वागत छ हजुरहरूलाई एट the Lakshmi Samjhana blog च्यानलमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, अहिलेको टाइम भन्नुहुन्छ दिउँसोको 2:15 गरेको छु। मैले चाहिँ यहाँ चाउचाउ काँक्रो लिएर आएको छु, चियासँग खान पप पनि लिएर आएको छु। हाम्रो दिदी हजुर आइसक्नु भएको छ यहाँ। कति छिटो आउनुभएको के तपाईँ? किन यति छिटो आउनुभएको के?
खाना।
साथीहरू, मैले चाहिँ फोन गरेर बोलाएर है, म पसल गएर अब चाउचाउ र ऊ लिएर आउँछु, आउनु चाउचाउ साधेर खानु भनेर फोन गरेर राखेँ हेर्नु। तर म यहाँ सुता सुता दिदी हजुर चाहिँ आइसक्नु भएछ। हाम्रो दिदी हजुर अब अस्ट्रेलियन जाने बेला भइसक्यो, गाह्रो छ, फेरि एक्लै एक्लै पारेर जान लाग्छन् साथीहरू। म एक्लै हुने भएँ लास्टमा। आउनु कि दादी यतै? लास्टमा तपाईँहरू बाहेक मेरो कोही पनि छैन। आखिरमा मेरो कोही छैन, म एक्लै छु बिचारी। भित्र बत्ती अँध्यारै आउँछ, के गर्नु?
हामी छैनौँ।
तपाईँ अस्ट्रेलिया जाने मान्छेको के कुरा गर्नु, अँध्यारो आउँछ कि यहाँ।
अनि तपाईँ चाहिँ के गरेर त बत्ती बालेर यो?
साथीहरू, मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ काँक्रो काटेर, प्याज काटेर, खुर्सानी काटेर रेडी गरेको छु। कागती नि काटेको छु, धनियाँको पात नि काटिसकेको छु। अब चाहिँ म यो चाउचाउलाई फटर फुटाएर हालिहाल्ने छु। चियाको लागि पनि रेडी गरिसकेको छु। खानको लागि मुख मिठाएर बसिसक्नु भएको छ। मैले बनाएको हो नि त, बनाउन लागेको हो नि त।
है।
हाम्रो चाउचाउ साधेको रेडी भइसक्यो। अब सधैँ हामी घरमा होममेड चाउचाउ साधेको। साथीहरू, यहाँ सेतो भएर मैले चाहिँ यहाँ धुलो खुर्सानी हालिदिएको छु। हामीसँग चाहिँ सस चाहिँ छैन नि त, त्यही भएर। अब चाहिँ खाना एकदमै रेडी भइसक्यो। चिया पनि पाक्दैछ। चियाको लागि पनि यहाँ पप लिएर आएको छु। अब पप पनि त खानु पऱ्यो नि, यसले मात्र अघाइँदैन होइन दादी?
हो।
हामी चाहिँ गफ गर्दै खान लाग्यौँ। दिदीलाई चाहिँ यहाँ प्लेटमा थोरै हाल्दैछु, मैले चाहिँ यहाँ धेरै खाएको छु। होइन कस्तो भयो?
मिठो।
मिठो भयो है। कागती काँक्रो हालेर कस्तो मिठो बास्ना आएछ, दामी हो। हामी चाहिँ स्वाद लिले खाइरहेछौँ। मेरो चाहिँ चम्चा हेर्नु नि साथीहरू, अब यसरी बनाएको कतिवटा चम्चा जुठो पार्नु है। मेरो चाहिँ यहाँ चम्चा यस्तो छ।
घाँस चाहिँ घरमै हुन्छ, मुख चाहिँ राम्रो छ।
तर फेरि अरू अरू भन्दा यस्तो चिजहरू फेरि खान एकदम रुचाउने मान्छे परेँ म साथीहरू। आज मेरो यो मोबाइल पनि धन्न झरेर फुटेन। मेरो अर्को मोबाइल त फुटेछ हिजो झरेर अस्ति। यो पनि धन्न धन्न म भिडियो बनाउनै पाउनु थिएन, मलाई कम्ता गाह्रो पर्थ्यो। यसको यहाँ बिठाई पट्टु क्या यसको बिठाई हो नि, यहाँ यसको बिठाई। ल ल ल ओइ फ्याङलाङ फुङलुङ बनाइसकेको छ। हिजो उता पार्कमा खाएको चटपटेभन्दा यो मिठो है। त्यही भएर म तपाईँहरूसँग बसेर खाँदा मात्र मैले भुजा हाल्न लाग्यो, म एक्लै खायो भने भुजा हाल्दिनँ नि। यस्तो गरेर यस्तो यस्तो गरेर हाल्न लाउँछु। धेरैजनामा त अब साध्य लाग्दैन
पुग्दैन। अब कुरा भने नि यो चाउचाउ साध्ने हो नि भने कहिले पनि भुजा धेरै जस्तो हाल्दैन, चटपटीमा पनि धेरै हाल्दैन।
है। मिठो लाग्दैन क्या त्यसले।
कस्तो मिठो हुन्छ।
एक त ढाडिन्छ पेटमा गए पनि, उयो भुजा भन्ने मात्र चिउराले मात्र होइन, त्यो भुजियाले पनि ढाड्दो, एकदम ढाडिँदो रहेछ क्या।
अँ।
फिनिस्ड। तर हाम्रो बुढी दिदीले चाहिँ खाँदै हुनुहुन्छ है फेरि। अझ यसमा भटमास राख्यो भए के हुन्थ्यो, चबाउनु सक्नुहुन्थ्यो।
चपाउनै।
मैले त्यही भएर दालमोट नलिएर आएको, दालमोट ओसेपछि फेरि जस्तो हुन्छ नि।
म चाहिँ यस्तो चिज खानालाई चाहिँ एकदम छिट्टो छु। अब चाहिँ हामी यहाँ पप र चिया, हाम्रो यहाँ चिया बक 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 पाकिसक्यो।
आज काम गर्नु चाहिँ अल्छी लाग्छ, खाना चाहिँ
आज काम गर्न अल्छी लाग्छ, खाना चाहिँ जाँगर लागिरहेछ साथीहरू। बनाउन यहाँ दिदी आएर मात्र बनाउनु जाँगर लाग्यो, फेरि म एक्लै भएपछि त बनाउनु थिइनँ। चिया चाहिँ पकाउँथेँ भुराहरूलाई, चिया बिस्कुटमा टारिदिन्थेँ कि दुनोट। अब म चिया हाल्छु है त।
भदौको लास्टमा भयो।
हाम्रो चाहिँ यहाँ चिया कफी हालेको है साथीहरू, यो कालो के भन्नु होला चिया। ल चेस चेस, पिरो मुखमा तातो चिया कसरी भत्तै हालिहाल्नु। अब चाहिँ हामी यो पप चोबेर खान्छौँ। पिरो चाहिँ पिरो भयो है।
पानी खानु पऱ्यो, पानीले
पानी, म पनि पानी खान्छु पहिला। पानी चाहिँ किन खान नसक्ने होला है?
वास्तव जस्तै लाग्दैन पानी।
ओइ ओइ ओइ, यसले यस्तै गर्छ के, त्यही भएर यहाँ हेर्नु न, यहाँ सबै
ठाउँ नअटेको होला, ठाउँ नअट्यो हो कि पुच्छरले
होइन। ओइ अजा
जिउ चिलाएर सर
यसलाई बाहिर होइन, नुहाइदिएको छ, यसलाई बाहिर राखिदिन्छु।
नाति भएर लडी बुढी गरेर बसिरहेछ।
हो त नि भने कति नराम्रो आएको क्या फोटो पनि बाबा नाति केटोको त।
दादा ए
साथीहरू खायौँ ल, हाम्रो चाहिँ आजको दिन चाहिँ खाएरै गयो है। यो पप नि सानै आए पनि अति मिठो लाग्छ कि मलाई चाहिँ फेरि।
मिठो छ, धुर्प छ नि।
यो भनेको यहीँको लोकल हो कि, अरू अरू त्यो उसबाट आउँछ नि त्यो लामो खालके तिनीहरू त्यो डाल्डा पुरै डाल्डा लाग्छ क्या। हाम्रो चाहिँ आज यही हो साथीहरू, खाएको भिडियो।
ल अब एउटा पप खाइदिने भयो।
पप चाहिँ के हो, जति खाउँ उति खाउँ खाउँ छ त है, खाना त हुँदैन तैपनि
मिठो लाग्यो। खाना चाहिँ हुँदैन तै पनि
मोटाइसक्यो नि त मैदा। साथीहरू खाना चाहिँ हुँदैन तैपनि एउटा खाएँ ल, छोड्न चाहिँ मन छैन है।
छोड्न चाहिँ मन छैन।
जति खायो उही यति चाहिँ भुरालाई राखिदिउँ है, अगाडि पऱ्यो भने सिद्धाउँछ। ए जति खायो उति। एउटा डाक्टरले एक महिना चिनी नखानु तपाईँ स्वाट्टै घट्नुहुन्छ भन्थ्यो टिउटोमा।
म चाहिँ दुध चिया चाहिँ खाएको छैन, कालो चिया खान्छु। कालो चियामा चिनी अलिक बढ्नै हुँदैन।
मैले चिनी धेरै हाल्दिनँ नि फेरि दुध हाले चियामा, तर म बिहान चाहिँ खान्न, दिउँसो चाहिँ खान्छु कि साथीहरू। बिहान चाहिँ म चिया नै खान्न अहिले त, चट्टै छोडेँ भने मैले त चट्टै।
नभ्याएर
आज त भुराहरूलाई पनि नदिएको लुजा त, आज त दुइटै भुरा 7 बजी उठेका भने होइन।
नभ्याएर नखाएको कि।
ऊ त्यो कफी कागती पानी खान्छु नि त, मन तातो पानीमा, त्यही भएर त्यति मोटा खान नत्र त हुसुसै 80 केजी नै पुग्थ्यो होला नि।
म नि घटेको छु अहिले,
तपाईँ घट्नु भएको कि धेरै? अब फेरि अस्ट्रेलिया गएपछि मोटाउने होला,
अब धेरै खाँदिनँ नि।
बनाएको खानै पर्यो,
बनाए दियो भने एक प्लेट मोमो दिए भनेदेखि म 4-5 वटा मात्रै खाएर छोडिदिन्छु। उयो खान सक्दिनँ। त्यहाँ त के सबैजनाले एउटैमा खाने हो,
खाने हो।
झिक्नु मम्मी झिक्नु भन्छन्। मैले दुइटा कि तिनवटा झिक्दा अरूले चार पाँचवटा झिकिसकेका हुन्छन्।
त्यही भन्यो।
अनि पुग्छ मलाई त फेरि म त्यो खानेकुरा भने हाफ र धाम गर्न पनि मन लाग्दैन। अनि आफ्नो आफैले कन्ट्रोल गर्नु पऱ्यो नि त, अरूले खा खा भने मन छैन।
गर्मी भयो ल भयो, मैले चाहिँ सकेँ, म चाहिँ छिटो खाँदिरहेछु क्या, तपाईँ ढिलो खानुहुन्छ क्या। कपु पनि अति नै लोसो खान्छ,
तातो तातो खानै सक्दिनँ क्या म त।
तर खाना चाहिँ ढिलै खानु भन्छ नि, तर म चाहिँ के हो के हो, खाना चाहिँ म छिटो खान्छु।
तपाईँले छिटो सबै काम भ्याउनुपर्छ नि त।
अब खाइहालेँ साथीहरू, अब एकछिन बस्ने हो, गफ गर्ने हो।
अब एकछिन बस्ने हो, अब के बस्छु।
यही नै हो मेरो आजको भिडियो साथीहरू। आज घर बसेपछि यस्तै हो है, सामसुममा धमधुममा, बाहिर गएपछि त ह हुन्छ, घर बसेपछि तु हुन्छ साथीहरू। त आज हाम्रो भिडियो यति नै, मेरो भिडियो यति नै।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.